यो क्लासमा हामी बागमती प्रदेशको प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम त यो ऐन किन ल्याइयो भन्दाखेरि अब यसमा चाहिँ यसको प्रदेश सभाहरूको सचिवालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि चाहिँ ल्याइयो भनेर बुझ्नुपर्छ। र यो ऐन चाहिँ 2075 सालमा यो ल्याइएको हो। र यसको प्रस्तावना अथवा उद्देश्य किन ल्याइयो भन्दाखेरि चाहिँ प्रदेश सभा सचिवालयको स्थापना र सचिवको योग्यता, काम, कर्तव्य, अधिकार तथा सेवाको शर्त सम्बन्धी व्यवस्था गर्न चाहिँ यो ऐन ल्याइयो। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि हामीले चाहिँ प्रदेश सभाको स्थापना गर्न र सचिवको चाहिँ योग्यता, काम, कर्तव्य, अधिकार र सेवा शर्त सम्बन्धी व्यवस्था गर्नलाई चाहिँ प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 जारी गरियो। अब यसको परिच्छेद 1 मा भनिएको छ, परिच्छेद 1 मा प्रारम्भिक छ। अब संक्षिप्त नाम भनेको छ, संक्षिप्त नाम त्यही भएर भइहाल्यो, प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075। अब यो ऐन चाहिँ तुरन्त लाग्छ, यो 1 नम्बरमा भइहाल्यो। अब दफा 2 मा भनेको छ परिभाषामा चाहिँ अब उपसभामुख भन्नाले चाहिँ यसको उपसभामुख सम्झिनुपर्छ हैन। त्यसरी कर्मचारी भन्नाले चाहिँ यसमा चाहिँ प्रदेश सभा सचिवालयमा खटिएका कर्मचारीहरू, त्यो सचिवालयका सचिवदेखि लिएर अन्य व्यक्ति सम्झिनुपर्छ। र सो शब्दले चाहिँ सभामा खटिएका नेपाल सरकारका कर्मचारी समेतलाई जनाउँछ। तोकिए अथवा तोकिए बमोजिम भन्नाले चाहिँ यो ऐन अन्तर्गत बनेको नियमहरूमा तोकिए अनुसार भनेर बुझ्नुपर्छ। अब प्रदेश भन्नाले चाहिँ हाम्रो बागमती प्रदेश सम्झिनुपर्छ होइन। त्यसरी अब सचिवालय भन्नाले चाहिँ दफा 3 बमोजिम स्थापना भएको सभा होइन, प्रदेश सभा सचिवालय सम्झिनुपर्छ। सचिव भन्नाले चाहिँ धारा 195 है, नेपालको संविधानको धारा 195 को उपधारा 1 को बमोजिम नियुक्त प्रदेश सभाको सचिव सम्झिनुपर्छ होइन। भनेपछि प्रदेश सभामा काम गर्ने सचिव सम्झिनुपर्छ। त्यसरी सचिवालय सचिव भनेको चाहिँ अब यो चाहिँ प्रदेश सभा सचिवालयको सचिवको रूपमा सम्झिनुपर्छ। अनि त्यसरी समिति भन्नाले चाहिँ दफा 5 बमोजिम गठन भएको सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति सम्झिनुपर्छ। अनि सभामुख भन्नाले चाहिँ प्रदेश सभाको सभामुख सम्झिनुपर्छ। अनि संविधान भनेको नेपालको संविधान सम्झिनुपर्छ भनेर चाहिँ सामान्य परिभाषामा उपदफा के अरे दफा 2 मा व्यवस्था गरेको छ। अब त्यसरी हामी परिच्छेद 2 मा पुग्छौँ। अब परिच्छेद 2 मा भनेको छ सचिवालयको स्थापना र अन्य व्यवस्था है। अब बागमती प्रदेशको प्रदेश सभा सचिवालयको स्थापना र अन्य व्यवस्था सम्बन्धी परिच्छेद 2 मा व्यवस्था गर्छौँ होइन, अध्ययन गर्छौँ। अब दफा 3 मा भनेको छ सचिवालयको स्थापना होइन, प्रदेश सभाको काम कारबाही सुचारू रूपले सञ्चालन गर्न तथा प्रदेश सभाका कर्मचारीको सञ्चालन र व्यवस्थापन गर्ने काम समेत चाहिँ काम गर्नको लागि चाहिँ यो प्रदेश सभा सचिवालयको स्थापना गरिएको छ। भनेपछि के को लागि रहेछ भन्दाखेरि चाहिँ प्रदेश सभाको कामलाई चाहिँ सुचारू रूपले सञ्चालन गर्न र प्रदेश सभाका सचिवालय त्यो प्रदेशको सभाका कर्मचारीको सञ्चालन र व्यवस्थापन गर्ने कामका लागि चाहिँ यो प्रदेश सचिवालयको स्थापना गरेको छ। त्यसरी अब सचिवालयको सदस्य र के अरे सचिव र प्रदेश सभाको सरकारको चाहिँ स्वीकृत दरबन्दीका सचिवालय सचिव र अन्य आवश्यक सङ्ख्यामा चाहिँ यसमा चाहिँ कर्मचारी अनि मर्यादा पालकहरू रहनेछन् भनेर चाहिँ सचिवालयको स्थापना भनेपछि सचिवालय स्थापना हुन्छ। प्रदेश सभाको काम कारबाहीको लागि एउटा सचिवालय स्थापना हुन्छ दफा 3 मा। अब त्यसपछि दफा 4 मा भनेको छ सचिवालयको काम, कर्तव्य, अधिकार। दफा 3 मा स्थापना भएको सचिवालयको चाहिँ काम, कर्तव्य र अधिकार के हुन्छ त भन्ने विषयमा चाहिँ दफा 4 मा अध्ययन गर्छौँ। अब दफा 4 मा भनेको छ प्रचलित कानुनमा उल्लेख भएदेखि बाहेक सचिवालयको काम, कर्तव्य र अधिकार दिए बमोजिम हुन्छ। भनेपछि अब सचिवालयको कामहरू चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ प्रदेश सभा र प्रदेश सभाका समितिहरूलाई चाहिँ विधायकी कार्यमा सहयोग गर्ने भने चाहिँ प्रदेश सभालाई र प्रदेश सभामा भएका विभिन्न किसिमका समिति हुन्छ उनीहरूलाई चाहिँ कानुन बनाउने विषयमा चाहिँ सहयोग गर्ने होइन। त्यसै गरी प्रदेश सभा अथवा अनि अथवा त्यो समिति अथवा प्रदेश सभाका सदस्यहरूलाई चाहिँ आवश्यक पर्ने सेवा सुविधा उपलब्ध गराउने होइन, उनीहरूलाई चाहिँ सेवा सुविधा प्रदेश सभालाई, समितिलाई र त्यहाँका सदस्यहरूलाई चाहिँ होइन, सांसदहरूलाई चाहिँ आवश्यक सेवा सुविधा उपलब्ध गराउने काम पनि सचिवालयले गर्छ। त्यसरी प्रदेश सभाको काम कारबाही सुचारू रूपले सञ्चालन गर्न होइन, प्रशासनिक, आर्थिक र भौतिक व्यवस्थापन सम्बन्धी अन्य कार्यलाई चाहिँ व्यवस्थित र प्रभावकारी बनाउने भने चाहिँ त्यसको कामलाई प्रदेश सभाको कामलाई चाहिँ सुचारू रूपले सञ्चालन गर्नको लागि पनि भयो। त्यसै गरी अब प्रदेश सभाको सूचना प्रणालीलाई चाहिँ प्रभावकारी बनाउने अनि प्रदेश सभाको परिषदमा सूचना पनि मिलाउने, सूचना र सुरक्षा है, सूचना र सुरक्षा सम्बन्धी अनि प्रदेश सरकार सभाका समितिको निर्णय कार्यान्वयन सम्बन्धमा आवश्यक कार्य गर्ने, त्यसै संसदीय अध्ययन तथा अनुसन्धान सम्बन्धी काम गर्ने अनि प्रदेश सभाको दलको कार्यालयलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने, त्यसै सचिवालयको अन्य काम र कर्तव्य अधिकार चाहिँ तोकिए बमोजिम हुन्छ। भनेपछि यहाँ सातवटा कामहरू छ। सातवटा कामलाई सरस्वती बुझ्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ प्रदेश सभा अथवा प्रदेश सभाका समितिलाई होइन विधायकी कार्यमा सहयोग गर्ने। दोस्रो भनेको चाहिँ त्यहाँको प्रदेश सभा अनि समिति र सदस्यहरूलाई चाहिँ आवश्यक पर्ने सेवा उपलब्ध गराउने।
सेवा सुविधा। त्यसै तेस्रो भनेको चाहिँ त्यहाँ चाहिँ भौतिक व्यवस्थापन गराउने होइन, भौतिक व्यवस्थापन गराउने त्यो प्रदेश सभाको काम कारबाही सुचारू रूपले सञ्चालन गर्नलाई। त्यसै चारमा चाहिँ सूचना प्रणालीलाई प्रभावकारी बनाउने र सुरक्षा व्यवस्था मिलाउने। पाँचमा चाहिँ त्यो प्रदेश सभाका समितिहरूको निर्णयको कार्यान्वयनको लागि चाहिँ आवश्यक कार्य गर्ने। 6 नम्बरमा संसदीय अध्ययन र अनुसन्धान गर्ने। 7 नम्बरमा चाहिँ प्रदेश सभाका संसदीय दलहरू हुन्छ नि, यो त्यो संसदीय दलको लागि चाहिँ आवश्यक सेवा सुविधा उपलब्ध गराउने चाहिँ यो सचिवालयको काम कर्तव्य र अधिकार हुनेछ भने। अब समिति भने है, समिति भनेको चाहिँ के हो भन्दाखेरि सचिवालयलाई व्यवस्थापन गर्न समिति है। प्रदेश सभा र सचिवालयलाई चाहिँ सुचारू रूपले सञ्चालन तथा व्यवस्थापन गर्न सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने र रेखदेख नियन्त्रण तथा सुपरिवेक्षण गर्ने काम समेतका लागि चाहिँ सचिवालयको स्थापना हुन्छ भने र सञ्चालन पनि हुन्छ, व्यवस्थापन पनि हुन्छ। त्यसमा सचिवालयको गठन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ अब सभामुख त्यहाँको सभापति हुन्छन्, उपसभामुख हुन्छन् 2 जना, प्रदेश सचिव हुन्छन् 3 जना, अनि सचिवालय सचिव 4 जना, अनि सचिवालयको प्रशासन शाखाको उपसचिव चाहिँ 5 सदस्य सचिव भनेपछि 5 जनाको चाहिँ समिति हुन्छ है। व्यवस्था प्रदेश सभाको व्यवस्थापनको लागि चाहिँ 5 जनाको समिति हुन्छ। त्यसको अध्यक्ष सभापति सभामुख हुनुहुन्छ, उपसभामुख सदस्य, प्रदेश सभा सचिव, सचिवालय सचिव, सचिवालय प्रशासन शाखाको चाहिँ उपसचिव चाहिँ त्यहाँको सदस्य सचिव हुन्छन्। अब यो समितिको काम कर्तव्य र अधिकार है, यो सभामुखको नेतृत्वमा बनेको समितिको काम कर्तव्य अधिकार के के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ अब सचिवालयको सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्य गर्ने, सचिवालय सम्बन्धी है, दफा हाम्रो चाहिँ दफा 3 बमोजिम स्थापना भएको सचिवालयको कामहरू त्यसलाई सञ्चालन गर्ने र त्यस सम्बन्धी होइन व्यवस्थापन सम्बन्धी काम गर्ने एउटा। दोस्रो भनेको चाहिँ प्रदेश सभा र सचिवालयको वार्षिक बजेट निर्धारण गर्ने, खर्च सम्बन्धी मापदण्ड निर्धारण गर्ने। त्यसरी प्रदेश सभाका काम कारबाहीको प्रभावकारी बनाउनका लागि आवश्यक अनुसन्धानात्मक होइन कार्यहरू गर्ने, त्यसको लागि चाहिँ विज्ञ नियुक्ति गर्नेदेखि लिएर विज्ञ समूहको गठन गर्ने। त्यसरी प्रदेश सभामा रहने कर्मचारीको दरबन्दी निर्धारण गर्ने अनि सङ्घीय अन्तर प्रदेश सभासँग आवश्यक समन्वय गर्ने। त्यसै सचिवालयका कर्मचारीको वृत्ति विकास एवं सुविधा सम्बन्धी निर्धारण गर्ने होइन। त्यसै गरी प्रदेश सभाको भौतिक निर्माण र सुविधाहरू चाहिँ सम्बन्धी नीति तय गर्ने। त्यसरी अब प्रदेश सभाका समितिहरूबिच समन्वय र सामञ्जस्यता कायम गर्ने गराउने। त्यसरी प्रदेश होइन सभाका सदस्यहरूको दक्षता र क्षमता अभिवृद्धि गर्न आवश्यक पर्ने कार्य गर्ने। त्यसरी प्रदेश सरकारसँग समन्वय गरी प्रदेश सभा र प्रदेश सरकार होइन सभाको समितिको वार्षिक कार्यतालिका तयार गर्नेदेखि लिएर प्रदेश सभा र सचिवालयको अल्पकालीन र दीर्घकालीन योजना कार्यान्वयन गर्ने होइन, त्यो योजना बनाएर कार्यान्वयन गर्ने। त्यसरी मित्र राष्ट्र प्रदेश सभा, अन्तर प्रदेश होइन सभा, एसिया प्रशान्त एसिया मञ्च, त्यो अनि प्रादेशिक मञ्चहरू, सार्क अनि त्यसपछि सार्क प्रदेश सभामुख, एसियाली प्रदेश सभा लगायतका अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्पर्क समन्वय सहयोग प्रादेशिक मण्डलको आदान प्रदान गर्ने। त्यसै प्रदेश सभा र समितिको निर्णय कार्यान्वयनका लागि होइन त्यो सम्बन्धमा चाहिँ प्रदेश सरकार र अन्य सम्बन्धित निकायलाई आवश्यकता अनुसार निर्देशन दिने भने यो भयो काम है। काम भनेपछि ल यसमा 12वटा काम रहेछ। 12वटा कामलाई सरसर्ती समराइज गर्दाखेरि चाहिँ पहिलो भनेको सचिवालयको सञ्चालन गर्ने, व्यवस्थापन सम्बन्धी काम गर्ने होइन। दोस्रो भनेको चाहिँ वार्षिक बजेटहरू खर्च सम्बन्धी मापदण्ड निर्धारण गर्ने सभाको। तेस्रो भनेको चाहिँ सभाका काम कारबाहीलाई चाहिँ प्रभावकारी बनाउनलाई चाहिँ अनुसन्धानात्मक तरिकाले त्यो काम गर्नको लागि विज्ञ नियुक्ति गर्ने अथवा विज्ञ समूह गठन गर्ने। चौथो भनेको चाहिँ त्यहाँका कर्मचारीहरूको दरबन्दी निर्धारण गर्ने। पाँच भनेको चाहिँ त्योसँग अब अन्तर प्रदेश होइन सङ्घीय अन्तर प्रदेशसँग चाहिँ समन्वय गर्ने। त्यसै छ भनेको चाहिँ सचिवालय कर्मचारीहरूको चाहिँ वृत्ति विकास एवं सुविधाहरू निर्धारण गर्ने। त्यसरी 7 नम्बरमा चाहिँ प्रदेश सभाको भौतिक संरचनाहरू होइन त्यस सम्बन्धी सुधार नीति तय गर्ने। त्यसै गरी अर्को भनेको चाहिँ प्रदेश समितिहरूबिच समन्वय गराउने, सामञ्जस्यता कायम गर्ने। अर्को भनेको चाहिँ अब सभाका सदस्यको दक्षता अभिवृद्धि गर्नका लागि आवश्यक पर्ने कामहरू तालिमहरू गर्ने होइन, तालिम गराउने। त्यसरी अब विभिन्न किसिमका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गर्ने होइन, साझेदारी गर्ने। त्यसरी अब उसको लागि चाहिँ होइन कार्यतालिका, वार्षिक कार्यतालिका बनाउने होइन, सरकारसँग समन्वय गरेर वार्षिक कार्यतालिका बनाउने अनि सचिवालयको चाहिँ अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाउने, कार्यान्वयन गराउने। त्यसरी अर्को भनेको चाहिँ प्रदेश सभा समितिको निर्णयको कारणको सम्बन्धमा चाहिँ प्रदेश सरकारसँग चाहिँ अब समन्वय गर्ने र तपाईँहरूलाई चाहिँ यो समितिले यो प्रदेश सभाले यस्तो निर्णय गर्न आदेश दिए त्यही अनुसार गर्नु भनेर चाहिँ सम्झाउने चाहिँ काम रहेको छ। कसको भन्दाखेरि चाहिँ कसको काम भन्दाखेरि समितिको है, समितिको नेतृत्वको सभामुखको नेतृत्वमा एउटा समिति हुन्छ, त्यो समितिको काम भनेको चाहिँ यति 12वटा रहेछन्।
अब त्यसको लागि चाहिँ अब बैठकमा चाहिँ अब आवश्यक परेमा चाहिँ अन्य व्यक्तिलाई पनि आमन्त्रण गर्न सक्छन् भनेर त्यसै समितिको अन्य काम कर्तव्य अधिकार तोकिए बमोजिम हुन्छ। अनि समितिको बैठक सम्बन्धी कार्यविधि समिति आफैले निर्धारण गरे बमोजिम हुन्छ भनेर लेखिएको छ। अब त्यसै गरी अब सचिव हुन्छ है, त्यहाँ चाहिँ अब त्यहाँको सचिवालयको प्रमुख भनेको सचिव हुन्छ होइन, त्यो सभाको सचिव हुन्छ। त्यसमा चाहिँ प्रचलित कानुनमा अब के के काम हुन्छ भन्दाखेरि चाहिँ सचिवको काम कर्तव्य र अधिकारमा चाहिँ सभामुखको निर्देशन अनुसार सभाको सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्य गर्ने एउटा। त्यसरी दोस्रो भनेको चाहिँ प्रदेश सभाका समितिको लागि आवश्यक पर्ने वार्षिक बजेट तयार गरी समिति समक्ष पेश गर्ने। त्यसरी तेस्रो भनेको चाहिँ प्रदेश सभा र प्रदेश सभा समितिको काम कारबाहीको सुचारू रूपले सञ्चालन गर्न आवश्यक व्यवस्था गर्ने। चौथो भनेको सभाका सदस्यको क्षमता अभिवृद्धि गर्न आवश्यक पर्ने कार्य गराउने। पाँचौँ भनेको चाहिँ तपाईँको प्रदेश सभा र समितिसँग सम्बन्धित कामको रेखदेख गर्ने व्यवस्था गर्ने। छैटौँ भनेको सभामुखको निर्देशन बमोजिम अन्य कार्य गर्ने। भनेपछि सचिवको काम भनेको पहिलो भनेको चाहिँ होइन त्यो सचिव सभामुखको निर्देशन अनुसार चाहिँ सञ्चालन त्यो सभाको सञ्चालन व्यवस्थापन गर्ने काम गर्छ पहिलो। दोस्रो भनेको चाहिँ तपाईँको त्यो समितिको लागि आवश्यक पर्ने बजेटहरूको व्यवस्थापन गर्ने। तेस्रो भनेको चाहिँ त्यो होइन त्यो समितिमा काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक व्यवस्था गर्ने। त्यसरी पाँचौँ भनेको चाहिँ अब तपाईँको चौथो भनेको चाहिँ सभाका सदस्यको अब क्षमता अभिवृद्धि गराउन तालिमहरू गर्ने आवश्यक कार्य गर्ने। त्यसरी सभा समितिसम्मको कामहरू चाहिँ रेखदेख गर्ने व्यवस्था गर्ने र सभामुखको निर्देशन बमोजिम अन्य काम गर्ने चाहिँ सचिवको काम हुन्छ है। त्यसपछि अब सचिवालयको सचिव हुन्छ है। यो भनेको चाहिँ प्रदेश सभाको सचिवको काम भयो। अब हामी चाहिँ सचिवालयको सचिव पनि हुन्छन् हो। उहाँको काम कर्तव्य र अधिकार भनेको चाहिँ पहिलो भनेको चाहिँ सचिवालयको प्रशासकीय प्रमुखको रूपमा काम गर्ने है, त्यहाँको प्रमुख होइन प्रशासकीय प्रमुखको रूपमा काम गर्ने पहिलो। दोस्रो भनेको चाहिँ कानुन बमोजिम प्रदेश सभाका कर्मचारीहरूको नियुक्ति, अवकाश, सजाय सम्बन्धी काम गर्ने है। त्यसरी तेस्रो भनेको चाहिँ प्रदेश सभा र सचिवालयको वार्षिक बजेट तयार गरी समिति समक्ष पेश गर्ने। चौथो भनेको चाहिँ सचिवालयको वार्षिक योजना र कार्यक्रमहरू स्वीकृत गर्ने। पाँचौँ भनेको चाहिँ समितिको निर्देशन अनुसार सचिवालयको सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्य गर्ने अनि सचिवालयको चल अचल सम्पत्तिको रेखदेख, स्याहार र सम्भार गर्ने, आफू मातहतका महाशाखा अन्तर्गत कर्मचारीको कामको सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गर्ने अनि प्रदेश सभा र सचिवालयको लागि विनियोजित बजेट र रकम खर्च होइन त्यो आर्थिक प्रशासन सम्बन्धी काम गर्ने। त्यसपछि अर्को भनेको चाहिँ सचिवालयको भौतिक निर्माण सुधार सम्बन्धी काम गर्ने। अर्को भनेको चाहिँ प्रदेश सभा र पदाधिकारीहरूको आन्तरिक तथा बाह्य सुरक्षा व्यवस्था मिलाउने। त्यसरी सचिवालय र अन्य निकाय बीच चाहिँ समन्वय गराउने, समितिको निर्देशन अनुसारको काम गर्ने। अब यसको सचिवको काम कर्तव्य अधिकार चाहिँ तोकिए बमोजिम हुन्छ भने। अब यसलाई सचिवालय सचिवको काम कर्तव्य र अधिकारलाई चाहिँ समराइज गर्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ सचिवालयको प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्ने भइहाल्यो। दोस्रो भनेको चाहिँ त्यो सभामा भएका कर्मचारीहरूको चाहिँ नियुक्तिदेखि अवकाश सजाय सम्बन्धी काम गर्ने दोस्रो। त्यसरी तेस्रो भनेको चाहिँ वार्षिक योजना त होइन वार्षिक बजेटहरू तयार गरी समिति समक्ष पेश गर्ने। चौथो भनेको चाहिँ अब वार्षिक योजनाहरू स्वीकृत गराउने होइन। त्यसरी पाँचौँ भनेको चाहिँ तपाईँको समितिको निर्देशन अनुसार चाहिँ सचिवालयको सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धी काम गर्ने। छैटौँ भनेको चाहिँ अब त्यो सचिवालयको चल अचल सम्पत्तिको रेखदेख गर्ने। सातौँ भनेको चाहिँ आफू मातहतका कर्मचारी त्यो महाशाखा अन्तर्गतका कर्मचारीको सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने। अनि अर्को भनेको चाहिँ अब त्यसको होइन विनियोजित बजेट खर्च एवं आर्थिक प्रशासन सम्बन्धी काम गर्ने। त्यसरी सचिवालयको भौतिक स्ट्रक्चरहरूको बारेमा निर्माण सम्बन्धी कामहरू हेर्ने। त्यसरी अब यसको प्रदेशसभाका पदाधिकारीहरूको सुरक्षा व्यवस्था मिलाउने होइन। त्यसरी अब आन्तरिक र बाह्य सुरक्षा, त्यसरी सचिवालयको अन्य निकायहरू बिच समन्वय गर्ने र समितिको निर्देशन अनुसार काम गर्ने चाहिँ सचिवालय सचिवको काम कर्तव्य र अधिकार हुन्छ। अब त्यसै गरी हामी परिच्छेद 3 मा पुगेका छौँ। परिच्छेद 3 मा चाहिँ सचिवको योग्यता, पदावधि, पारिश्रमिक र अन्य सुविधाको बारेमा छ है। अब तपाईँ सचिव हुनको लागि चाहिँ कस्तो कस्तो क्राइटेरिया फुलफिल गर्नुपर्छ, के के योग्यता हुनुपर्छ भन्ने विषयमा चाहिँ हामी दफा 9 मा अध्ययन गर्छौँ। दफा 9 मा भनेको छ योग्यता। अब प्रदेश सभाको सचिव हुनका लागि चाहिँ पहिलो भनेको चाहिँ नेपाली नागरिक हुनु परिहाल्यो। दोस्रो भनेको चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा चाहिँ मास्टर डिग्री हासिल गरेको होइन, सम्बन्धित क्षेत्रमा 10 वर्षको चाहिँ होइन कम्तीमा 10 वर्षको अनुभव प्राप्त गरेको। तेस्रो भनेको चाहिँ नियुक्त हुनुभन्दा तत्काल अगाडि कुनै राजनीतिक दलको सदस्य नभएको। चौथो भनेको उच्च नैतिक चरित्र भएको। पाँचौँ भनेको प्रचलित कानुन बमोजिम कालो सूचीमा नपरेको र 45 वर्ष पुरा भएको व्यक्ति चाहिन्छ। भनेपछि सचिवको लागि योग्यता भनेको पहिलो भनेको नेपाली हुनु पर्यो, त्यसो सबै सिम्पल, पहिलो नेपाली, दोस्रो उच्च नैतिक चरित्र, तेस्रो 45 वर्ष क्रस भएको है, त्यो तिनवटा भइहाल्यो। त्यो चौथो भनेको चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ मास्टर्स डिग्री काम हासिल गरेर 10 वर्षको अनुभव भएको। पाँचौँ भनेको राजनीतिक दलको सदस्यता नभएको र छैटौँ भनेको चाहिँ प्रचलित कानुन बमोजिम ब्ल्याक लिस्टमा नपरेको है, ब्ल्याक लिस्टमा नपरेको व्यक्ति चाहिँ ऊ चाहिँ सचिवको यो योग्यता पुगेको मानिन्छ सचिवको लागि। 6वटा योग्यता। त्यसै अब सचिवको पदावधि भनेको चाहिँ नर्मली 5 वर्षको हुन्छ होइन। अब त्यो चाहिँ सो अगावै पुरा होइन, पदावधि पुरा हुनु अगावै सचिवको उमेर चाहिँ 65 वर्ष क्रस भए चाहिँ निजको पाल के अरे निजको पद चाहिँ जान्छ। भनेपछि पदावधि 5 वर्ष, यदि 65 वर्ष हुनु भएन, त्यो 5 वर्षभित्र 65 वर्ष भएपछि गयो, पद गयो। अब यसपछि सचिवको पद रिक्त हुने अवस्था के के कन्डिसनमा चाहिँ सचिव त्यहाँको प्रदेश सभाको सचिवको पद रिक्त हुन्छ भन्दाखेरि पहिलो भनेको चाहिँ यदि उहाँको मृत्यु भयो भने गइहाल्यो। दोस्रो भनेको राजीनामा दिए पद रिक्त भइहाल्यो। तेस्रो भनेको चाहिँ अब उहाँको चाहिँ के हुन्छ भन्दाखेरि पदावधि, निजको पदावधि पुरा भएमा अथवा निजको पदमा नरहेमा भनेपछि दफा 10 बमोजिम उहाँको पद सकियो भने पनि गइहाल्यो, रिक्त भइहाल्यो। चौथो भनेको सभामुखले निजलाई पदबाट हटाएमा भनेपछि सभामुखले पनि सचिवलाई चाहिँ पदबाट, प्रदेश सभाको सचिवलाई चाहिँ पदबाट हटाउन सक्नुहुने रहेछ भन्ने त्यो अधिकार रहेछ। त्यसै विदेशी राष्ट्रको स्थायी आवासीय अनुमति प्राप्त लिए त्यो चाहिँ लिएमा भनेपछि यदि उसले चाहिँ पिआर लियो भने चाहिँ होइन, उहाँले चाहिँ पिआर लिनुभयो भने चाहिँ उहाँ जानुभयो, पद रिक्त भयो। त्यसरी अब भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन, ओसार पसार, लागु औषध बिक्री वितरण जस्ता होइन, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण, नैतिक पतनदेखि नै अन्य फौजदारी कसुरमा चाहिँ अदालतबाट सजाय पाएमा भनेपछि छवटा योग्यता, छवटा पद जाने अवस्था भनेपछि पहिलो भनेको मृत्यु भएमा, दोस्रो भनेको राजीनामा दिएमा, तेस्रो भनेको सभामुखले हटाएमा, चौथो भनेको चाहिँ निजको पदावधि सकेमा अथवा पदमा नरहेमा, पाँचौँ भनेको चाहिँ पिआर लिएमा, छमा भनेको भ्रष्टाचार होइन, करनीजन्य कालो अनि त्यसपछि लागु औषध होइन, बेचबिखन बिक्री अनि त्यसमा मानव बेचबिखन, सम्पत्ति शुद्धिकरण, नैतिक पतनदेखि नै फौजदारी अभियोगबाट चाहिँ सजाय पाएमा चाहिँ उहाँको पद चाहिँ रिक्त हुन्छ। अब त्यसरी पारिश्रमिक भनेको चाहिँ अब सचिवको पारिश्रमिक तथा सुविधा राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीले पाए सरह हुन्छ भनेपछि केन्द्रका निजामती सेवाका केन्द्रका चाहिँ सचिव सरले पाउने चाहिँ पारिश्रमिक हुँदो रहेछ। त्यसरी अब अर्को भनेको चाहिँ यो एक बमोजिम पारिश्रमिक पाउने सचिवको मृत्यु भएमा निजले पाउन बाँकी पारिश्रमिक निजसँग बस्ने निजको पति अथवा पत्नीलाई दिइनेछ र पति अथवा पत्नी समेत जीवित नरहेमा चाहिँ त्यस्तो पारिश्रमिक निजसँगै बस्ने निजको छोराछोरीलाई दिनेछ। भनेपछि अब यदि उहाँको चाहिँ मृत्यु भयो भने चाहिँ उहाँको चाहिँ श्रीमतीले अथवा श्रीमानले पाउनुहुन्छ, उहाँहरू पनि रहनु रहन छ भने उहाँको छोराछोरीलाई हुनेछ भनेर। अब सवारी साधन र इन्धन सम्बन्धी सुविधा भनेर अब सचिवको लागि चाहिँ चालक होइन, चालक सहितको एउटा सवारी साधन हुन्छ अरे। पहिलो भनेको चाहिँ चालक सहितको सवारी साधन, त्यसै राजपत्राङ्कित विशिष्ट श्रेणी सरह इन्धन र मोबिलहरू होइन त्यो प्रदान गरिन्छ। त्यसरी आफ्नो निजी सवारी प्रयोग गर्दा सचिवलाई चाहिँ चालकको लागि प्रदेश सरकारको हलुका सवारी चालकको होइन तलबमान सुरु अङ्क बराबरको रकम उपलब्ध गराउने गरेछ। भनेपछि अब यदि उहाँले चाहिँ यो आफैले चलाउनेलाई चाहिँ त्यो बराबरको तलब पनि हुन्छ भनेर। त्यसै अब चाडपर्व खर्च भनेर अब सचिवले चाहिँ प्रत्येक वर्ष चाहिँ चाडपर्व खर्च बापत आफूले खाइपाई आएको एक महिनाको पारिश्रमिक यो नर्मली सबैको लागि हो। अब यसमा चाहिँ आफ्नो धर्म रीतिरिवाज अनुसार चाहिँ कहिले पाउने भने चाहिँ उसले आफूले तोके अनुसार हुन्छ भनेको छ। त्यसरी अब दैनिक भ्रमण भत्ता भनेको सचिवलाई चाहिँ आफ्नो ओहदा सम्बन्धी काम गर्नको लागि नेपालभित्र र नेपाल बाहिर भ्रमण गर्दाखेरि चाहिँ राजपत्राङ्कित है सचिव लेभलकोलाई जति दिइन्छ त्यति बराबर दिइन्छ भनेको छ। अब त्यसै गरी अब यदि सचिव चाहिँ नेपाल बाहिर औपचारिक रूपमा चाहिँ विदेशी राष्ट्रको अतिथिका रूपमा भ्रमणमा जाँदाखेरि त्यस्तो राष्ट्रमा रहन्जेलसम्म उपदफा 1 बमोजिम पाउने दैनिक भत्ताको रकमको आधा दरले मात्र दैनिक भत्ता पाइन्छ। भनेपछि विदेशमा औपचारिक रूपमा काम गरे चाहिँ भ्रमण गयो भने चाहिँ त्यसको आधी मात्र पाउने रहेछन् है। त्यसै गरी अर्को भनेको चाहिँ बिमा खर्च होइन, बिमा भनेको चाहिँ 2 लाख बराबरको दुर्घटना बिमा हुन्छ। अनि त्यसपछि बिदा भनेको चाहिँ अब उहाँले पनि पाउने बिदाहरू भनेको त नर्मली निजामतीले जस्तै मात्र हो होइन, अझ यहाँ त अलिक कमै रहेछ। के रहेछ भन्दाखेरि पहिलो भनेको चाहिँ पर्व र भैपरि बिदा आउने बिदा एउटा, घर बिदा दुईवटा, बिरामी बिदा तिनवटा, क्रिया बिदा चारवटा, प्रसुति बिदा पाँचवटा, प्रसुति स्याहार बिदा छवटा। अनि सचिवले चाहिँ प्रत्येक वर्ष भैपरि आउने बिदा 6 दिन र पर्व बिदा 6 दिन पाउने रहेछन्, जम्मा 12 दिन। अब त्यसपछि सचिवको काम गरेको अवधिको 12 दिनको एक दिनको दरले चाहिँ घर बिदा पाउनेछन् र घर बिदाको लागि चाहिँ बढीमा 45 दिनसम्म सञ्चित गर्न पाउने रहेछन्। भनेपछि अब उतापट्टि चाहिँ हाम्रो निजामती सेवा ऐन 2048 अनुसार घर बिदा चाहिँ नर्मल निजामती कर्मचारीले 180 दिनसम्म सञ्चित गर्न पाउँथे भने यसमा चाहिँ नपाउने रहेछ। भनेपछि 6 प्रकारका बिदा, पर्व बिदा भएपरि आउने एउटा, घर बिदा दुईवटा, बिरामी बिदा तिनवटा, क्रिया बिदा चारवटा, प्रसुति पाँचवटा, प्रसुति स्याहार छवटा। अब स्पष्टीकरणमा चाहिँ यस दफाको प्रयोजनको लागि काम गरेको अवधि भन्नाले चाहिँ अब जस्तै भइपरि आउने र पर्व बिदा, बिरामी बिदा होइन, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, क्रिया बिदा र सार्वजनिक बिदा समेत सम्झिनुपर्छ। यो पनि होइन बिदामा बसे पनि उहाँले चाहिँ काम गरे भनेर जनाइन्छ। त्यसपछि अब सचिवले प्रत्येक 12 दिन चाहिँ बिरामी बिदा पाउने छन् होइन, प्रत्येक वर्ष 12 दिन बिरामी बिदा। अनि त्यसै गरी अब अर्को भनेको सचिवले बिरामी बिदा सञ्चित गरी राख्न पाउनेछन्। उतापट्टि पनि निजामती सेवामा पनि त्यही थियो होइन। त्यसरी सचिवको कुल धर्म अनुसार चाहिँ आफै क्रिया बस्नु परेमा 15 दिन, उतापट्टि निजामती सेवा ऐन 2048मा पनि त्यही थियो। त्यसै सचिव गर्भवती भएमा निजले सुत्केरी अघि र पछि गरी 98, उतापट्टि निजामती पनि सेम थियो। त्यसै सचिवको पत्नी सुत्केरी हुन गएमा त्यस्तो सचिवले चाहिँ सुत्केरीको अघि र पछि गरी 15 दिन प्रसुति, उतापट्टि पनि त्यही थियो। सचिवले आफ्नो पदबाट अवकाश पाएमा उपदफा 3 र 5 बमोजिम सञ्चित बिदा बापतको पदाधिकारी निज पदबाट खाइपाई आएको पारिश्रमिकको दरले हुन आउने गरी रकम भनेपछि यदि बिदा रह्यो भने चाहिँ उहाँले नि पैसा पाउनु हुँदो रहेछ होइन, पैसा पाइन्छ जागिर छोड्ने बेलामा। त्यसै अब बिदा सम्बन्धी बिदा दिने अधिकारी भनेको चाहिँ त्यसको लागि चाहिँ सचिवले चाहिँ पर्व बिदा र भइभरि आउने बिदा चाहिँ आफै लिन सक्छन् आफै नै मनमा होइन, अन्य बिदा चाहिँ सभामुखबाट स्वीकृत गर्नुपर्छ भनेर चाहिँ यो व्यवस्था गरेको छ दफा 18मा। त्यसरी अब परिच्छेद 4मा भनेको छ उपचार खर्च र उपदान भनेको। उपचार खर्चमा चाहिँ सचिवले आफू बिरामी भए चाहिँ उपचार गराउँदाखेरि चाहिँ देहाय बमोजिम हुनेछ भनेको। अब उहाँले चाहिँ यदि सरकारी अथवा सामुदायिक अस्पतालमा चाहिँ भर्ना हुँदा अनि र उपचार गराउँदाखेरि चाहिँ लागेको अस्पतालको बिल बमोजिमको खर्च र अस्पतालको चिकित्सकको प्रेस्क्रिप्सन बमोजिम खरिद गरेको औषधि खर्च उहाँले पाउनुहुनेछ। तर चिकित्सकको प्रेस्क्रिप्सन बिना चाहिँ रोगको निदान डायग्नोसिसमा उल्लेख भएको हुनुपर्नेछ। प्लास्टिक सर्जरी बाहेक अरू सबै किसिमका चिरफार सर्जिकल अपरेसन गर्दाखेरि चाहिँ सरकारी अथवा सामुदायिक हस्पिटलमा चाहिँ त्यो बिल बमोजिमको खर्च भनेपछि सर्जिकल प्लास्टिक सर्जरी गरेको चाहिँ पाउँदैन, अरू नर्मल्ली सर्जिकल अपरेसनहरू गरेको चाहिँ पाउँछ। त्यसरी अब चस्मा, दाँत होइन, इयरफोन आदि उपकरणको लागि प्रदेश सरकारले तोकिदिएको रकममध्ये लागेको बिल बमोजिम खर्च हुन्छ भनेपछि निजले चाहिँ चस्माहरू, दाँतहरू, इयरफोन पनि होइन त्यो किनेको चाहिँ रकम बिल पेस गरे चाहिँ पैसा आउँदो रहेछ। त्यसपछि उपदफा 1मा चाहिँ जुनसुकै कुरा लेखेको भए पनि सचिवले चाहिँ आफ्नो कार्यकालभर पाउने उपचार खर्चको रकम निजले पाउने 3 महिनाको पारिश्रमिकको बराबरभन्दा बढी हुने छैन। भनेपछि उहाँको 3 महिनाको तलब जस्तै मानौँ उहाँले चाहिँ यदि 60,000 कमाउनुहुन्थ्यो भने 60 त्यहाँ 180, 1,80,000 भन्दा बढीको बिल चाहिँ दिने छैन भने। त्यसरी सचिवले सेवाबाट अलग हुँदा उपदफा 2 बमोजिम पाउने उपचार खर्च मध्ये केही लिई वा केही नलिई उपचार खर्च बाँकी रहेमा त्यस्तो बाँकी रहे जति रकम लिएको छ होइन त्यसको 2/3 हिसाबले एकमुष्ट रकम पाउँछ। भनेपछि उहाँले चाहिँ यदि उपचार खर्च लिनुभयो रहेछ भने पछि अवकाश हुने बेलामा पाउनुहुन्छ। त्यसरी अब उपदफा 4मा जुनसुकै कुरा लेखिएको भए तापनि सचिवको पदमा 5 वर्ष सेवा नगरी सेवाबाट अलग हुने सचिवलाई उपचार खर्च दिँदा यस ऐन बमोजिम पाउने उपचार खर्चको रकमलाई 5 वर्ष सेवा गरे बापत र पाउने रकममा नै दामासाहीले हुन आउने रकम मात्र तिर्निन्छ। भनेपछि अब जस्तै उहाँले चाहिँ अब जस्तै 1,80,000सम्म पाउनुहुन्थ्यो उहाँले होइन, अब त उहाँले चाहिँ 5 वर्ष काम गर्नु भएन भने चाहिँ उहाँलाई चाहिँ त्यही तरिकाले पैसा आउँछ होइन, त्यो अनुसार 1,80,000 आउँदैन भन्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यसरी अब यस दफा बमोजिम उपचार खर्च पाउनु होइन, उपचार खर्च लिन नपाउँदै उसको चाहिँ मृत्यु भएमा चाहिँ उपचार खर्च निजसँगै बस्ने निजको पति पत्नीलाई दिनेछ अथवा उहाँ पनि रहन्छन् भने चाहिँ उहाँको छोराछोरीलाई दिनेछ। अब उपदान सम्बन्धी भनेको छ, उपदान चाहिँ 5 वर्ष अथवा सोभन्दा बढी सेवा गरेको सचिवले चाहिँ अवकाश प्राप्त भएमा चाहिँ अथवा राजीनामा स्वीकृत गराई पदबाट अलग भएमा अथवा निजको मृत्यु भएमा चाहिँ निम्न तरिकाको चाहिँ अब उपदान आउँछ भनेको। अब 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेकोमा चाहिँ उहाँले प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको, त्यसै 10 वर्षदेखि 15सम्म छ भने चाहिँ 1 महिनाको, 15देखि 20 वर्षसम्म काम गरेर छ भने चाहिँ 1.5 महिनाको भनेर चाहिँ यस्तो व्यवस्था गरेको। यो निजामती सेवा ऐन 2048मा पनि त्यही छ। तर निज दफा 11 को खण्ड घ ङ च को कारणले पदमा नरहेमा होइन, त्यो भ्रष्टाचार सम्बन्धी केस होइन, अब त्यस्तै गरी अब उहाँलाई चाहिँ भ्रष्टाचार सम्बन्धी केसदेखि लिएर विभिन्न केसहरू हामीले अघि अध्ययन गरेका थियौँ। हो, त्यो केसमा चाहिँ अब यसमा चाहिँ के छ भन्दाखेरि यदि उहाँले चाहिँ उहाँलाई सभामुखले हटाउनु भयो भने त्यसरी अब पिआर लिए अनि भ्रष्टाचारको केसमा ठहरिएर चाहिँ उहाँको चाहिँ के भयो भन्दाखेरि ठहरिएमा चाहिँ उहाँले त्यस्तो पद उपदान पाउनुहुन्न भनेको छ है, उपदान सम्बन्धी। अब परिच्छेद 5मा छ विविध सम्बन्धी है। विविधमा चाहिँ के छ भन्दाखेरि बजेट निर्धारण गर्ने, सचिवालयले प्रदेश सभा सचिवालयको लागि आवश्यक पर्ने वार्षिक बजेट चाहिँ आर्थिक मामिला तथा योजना मन्त्रालयसँग परामर्श गरी निर्धारण गर्नेछन्। अनि यो बमोजिमको बजेट चाहिँ प्रदेश सभाकोले विनियोजन विधेयकमा समावेश गर्नेछन् भने। अनि अधिकार प्रत्यायोजन भनेको छ। अब यसले चाहिँ समितिले चाहिँ आफूलाई प्राप्त अधिकारहरू चाहिँ केही अधिकारहरू चाहिँ सचिवलाई अथवा अन्य अधिकृतहरूलाई चाहिँ उनीहरूले चाहिँ प्रयोग गर्न पाउने गरी चाहिँ अधिकार प्रत्यायोजन गर्न सक्नेछन्। अन्त अनि त्यसपछि के छ भन्दाखेरि अब सचिवले पनि आफूलाई भएको चाहिँ अधिकार चाहिँ प्रत्यायोजन गर्न सक्छन्। त्यसरी अब कर्मचारी भनेको कर्मचारी सम्बन्धी दफा 23मा छ। कर्मचारी चाहिँ अब प्रदेश सभा र सचिवालयलाई आवश्यक पर्ने सचिवदेखि लिएर अन्य सरकारी कर्मचारी चाहिँ प्रदेश सरकारले उपलब्ध गराउनेछ। त्यसरी उपदफा 1 बमोजिमको कर्मचारी उपलब्ध नभएमा नेपाल सरकारले चाहिँ काजमा कर्मचारी हटाउनेछ भने चाहिँ अब यदि प्रदेश सभाले दिन सकेन भने चाहिँ नेपाल सङ्घीय निजामती सेवाबाट चाहिँ त्यसलाई काजमा खटाएर चाहिँ यता होइन यो प्रदेश सभामा चाहिँ ल्याइनेछ। त्यसरी अब यसमा चाहिँ 1 र 2 बमोजिम कर्मचारीको सेवा शुल्क नेपाल सरकार अथवा प्रदेश सरकारले तोके बमोजिम हुनेछ भने छ, ठिकै छ। अनि एउटा मात्र सुविधा पाउने भने चाहिँ दफा 24मा उल्लेख गरेको छ। अब यसमा चाहिँ।
सरकारी कोषबाट निवृत्ति भरण पाएको व्यक्ति सचिव पदमा हैन नियुक्ति भएमा त्यस्तो सचिवले चाहिँ निवृत्ति भरण वा अन्य ऐनको पारिश्रमिक मध्ये निजले रोजेको कुनै एउटा सुविधा भनेपछि कोही मान्छेले चाहिँ पेन्सन पाकिसकेका मान्छेलाई चाहिँ उतापट्टिबाट यता आयो होइन, केन्द्रको पेन्सन पाकेका मान्छे चाहिँ यतापट्टि तल आयो भने चाहिँ प्रदेशमा आयो भने चाहिँ उसले चाहिँ पेन्सन लिने कि तलब लिने एउटा रोज्न पर्ने छ, एउटा मात्र सुविधा पाउनेछ भनेर। अब यसको लागि चाहिँ सरकारी कोष भन्नाले चाहिँ नेपाल सरकार, प्रदेश सरकार अथवा स्थानीय तहको सचिव होइन सञ्चित कोषबाट अन्य सरकारी कोषबाट सम्झिनुपर्छ त्यस्तो तलब खाएको मान्छे, अथवा नेपाल सरकार, प्रदेश सरकार अथवा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्वमा भएको संस्था, निगम, बोर्ड, प्राधिकरण, प्रतिष्ठान वा अन्य कुनै किसिमको निकायको कोष सम्झिनुपर्छ। त्यसरी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त अनुदान प्राप्त सञ्चालित कोषहरू। त्यसरी सार्वजनिक पद धारण गरेको व्यक्तिलाई निवृत्ति भरण प्रदान गर्न प्रचलित कानुन बमोजिम स्थापना भएको कोषहरू, यस्ता कोषहरूबाट चाहिँ त्यस्तो कोषमा चाहिँ काम गरेर जस्तै अब मानौ होइन यो कर्मचारी सञ्चय कोषहरूमा गरेका कोही मान्छे गरिरहेको हुन्छ, कोही स्थानीय तहमा काम गर्ने मान्छेहरू हुन्छ, त्यसरी कोही चाहिँ अब खाद्य संस्थानदेखि लिएर विभिन्न किसिमका आयल निगमहरूका मान्छेहरू हुन्छन्। हो, उहाँहरूले चाहिँ निवृत्ति भरण पाइसकेपछि उहाँ चाहिँ यता प्रदेश सभाको सचिवमा आउनु भने प्रदेश सभाको सचिवको तलब खाने कि यतापट्टि निवृत्ति भरण खाने एउटा मात्र सुविधा पाउँछ भन्नु खोजेको। अब परामर्श चाहिँ अब यसमा चाहिँ सचिवालयको सचिव र महाशाखाको प्रमुखको सरुवा गर्दाखेरि चाहिँ प्रदेश सभा सरकारले चाहिँ सभामुखसँग परामर्श गर्नुपर्छ भनेर। अब शपथ भनेको चाहिँ सचिवले चाहिँ आफ्नो पदभार ग्रहण गर्नुभन्दा अगाडि सभामुख समक्ष चाहिँ यो उ खानुपर्छ भनेर शपथ खानुपर्छ। त्यसपछि अब प्रदेश सरकारसँग समन्वय भने चाहिँ अब प्रदेश सरकारसँग चाहिँ सम्पर्क राख्दाखेरि चाहिँ प्रदेश सभा सम्बन्धी विषय हेर्ने मन्त्रालय मार्फत राख्नुपर्छ। नियम बनाउने अधिकार भने चाहिँ अब यो ऐन कार्यान्वयनको लागि चाहिँ विभिन्न किसिमका नियमहरू बनाउने प्रदेश सरकारले चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ नियम बनाउने अधिकार पनि छ भनेर चाहिँ हामीले चाहिँ प्रदेश सभा सचिवालय सम्बन्धी चाहिँ ऐन पढ्यौँ। भनेपछि के बुझ्नुपर्छ भने प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन २०७५ चाहिँ लगभग साङ्गोपाङ्गो अध्ययन गऱ्यौँ। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ 28वटा दफाहरू रहेका छन्। 28वटा दफा रहेका छन् भने यसमा चाहिँ विभिन्न किसिमका 5वटा परिच्छेद 28वटा दफा रहेका छन्। त्यसपछि अब यसमा चाहिँ अनुसूचीको कुरा गर्दाखेरि चाहिँ अनुसूची पद तथा गोपनीयताको अनुसूची एउटा मात्र अनुसूची रहेको छ। योलाई अब यति नै